हेलो साथीहरू नमस्ते, welcome back to my another daily vlog. आज फेरि पनि उपस्थित भइसकेको छु हजुरहरू माझ। सन्चै आरामै हुनुहुन्छ? आरामताको कामना गर्दछु। अनि के छ, सन्चै आरामै हुनुहुन्छ? आज फेरि नयाँ भिडियो नयाँ दिनका साथमा उपस्थित भइसकेको छु है हजुरहरू माझ। कस्तो हुनुहुन्छ, ठिक हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, एकदम ठिक हुनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। अनि आज चाहिँ के छ त भिडियोमा स्पेसल भन्दाखेरि चाहिँ आज हजुरहरूलाई चाहिँ थोरै मुम्बईको चर्चीगेटतिर म हजुरहरूलाई चाहिँ घुमाउन लिएर जाँदैछु। कस्तो हुन्छ जस्तो हुन्छ त्यस्तै सुझाव सल्लाह सहित हजुरहरूले चाहिँ भिडियो हेर्न चाहिँ नबिर्सिनु होला, नछुटाउनु होला पनि भन्न चाहन्छु है त साथीहरू। ल हेर्दै गर्नुहोला। म चाहिँ आज चाहिँ बाटैबाट चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। हजुरहरूले अवश्य पनि हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथमा भिडियो सुरु गरेको छु है साथीहरू। ल ओके, अब चाहिँ के हुन्छ बाटोमा जाँदाखेरि अब जानुपर्ने हुन्छ। अब लगभग साथी पनि आइसक्नु भएको छ। आज चाहिँ साथी र म भएर चाहिँ ट्याक्क चाहिँ जानुपर्ने हुन्छ है त। आज चाहिँ मैले नयाँ साथी भेटेको छु। नयाँ साथीसँगै आज चाहिँ हामी मुम्बईको चर्चगेटमा चाहिँ हामी घुमघाम गर्नेछौँ। अनि के के हुन्छ, कस्तो हुन्छ सबै हेर्दै जानुहोला है त साथीहरू। ल ओके,
3 वाजून 2 मिनिटांनी आसनगावला जाणारी 12 डब्यांची जन।
जाने हो, जाने हो, जाने हो, जाने हो। के देखेन? यो हाम्रो साथी भेटिएको है आज युट्युबबाट होइन, युट्युबको साथी भेटिएको आज, मस्त लाग्यो। यो रहेको छ दादर, यहाँ दादर। हामी चाहिँ यो प्लेटफर्म दादरमा आइसकेका छौँ। दादरबाट चाहिँ अब हामी चाहिँ माथि चढ्नुपर्ने हुन्छ। अब हामी जानुपर्ने हुन्छ उता। अब यहाँबाट चाहिँ हामी माथि जानुपर्ने हुन्छ है साथीहरू। यो भिडभाड रहेको छ टक्क लाएर। अब यहाँबाट चाहिँ ट्रेन जाँदैछ, ट्रेन सर्लक्क जाँदैछ। होइन, फास्ट गयो, ल गयो। अब हामी चाहिँ फेरि यहाँबाट माथि जानुपर्ने हुन्छ है त साथीहरू। अब हामी अर्को वेस्ट लाइनमा जानुपर्ने हुन्छ। अब चाहिँ हामी वेस्ट लाइन। ल मान्छेहरू आवत जावत भइरहेको छ है। अब अर्को स्टेसनतिर हामी जाँदैछौँ। अब हेरौँ कस्तो हुन्छ, हामी कहाँबाट जाँदैछौँ, कता जाँदैछौँ, अब चाहिँ हेर्नु होला। ल साथीहरू, यहाँ चाहिँ पुरा भिडभाड पनि धेरै रहेको छ। ल हामी चाहिँ यहाँबाट ओह्रालो लाग्दैछौँ है साथीहरू, हेर्दै गर्नुहोला। अब चाहिँ हामीहरू कहाँ पुग्छौँ साथीहरू, यहाँबाट चाहिँ हामी कता जान्छौँ है त। अब चाहिँ हजुरहरूलाई चाहिँ कहाँ गएर भेट्छौँ भन्ने चाहिँ अब हजुरहरूलाई चाहिँ देखाउने छु। ल साथीहरू, ल हेर्दै गर्नुहोला। ट्रेन उता जाँदैछ, यो कहाँ जाँदैछ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो डम्बोवली साथीहरू। अब चाहिँ हामी चाहिँ अब ट्रेन छ, अब चाहिँ हामी खाली भइसकेको छ। ल अब गर्ने भन्दाखेरि अब चाहिँ यहाँबाट ठ्याक्क जानुपर्ने हुन्छ। अब हाम्रो उत्रिने बेला पनि आइसकेको। ल साथीहरू, यो हो चर्ची गेटमा रहेको छ, यहाँ यस्तो रहेको छ है साथीहरू। ल यहाँ चाहिँ एकदम धेरै भिडभाड रहेको छ, भर्खर मात्र उत्रिसकेका छौँ हामीहरू। अब चाहिँ यहाँबाट चाहिँ हामी चाहिँ बाहिर जानुपर्ने हुन्छ। मुम्बईको लोकल ट्रेन, यो हो मुम्बईको लोकल ट्रेन, लोकल ट्रेन। ओके, यहाँ चाहिँ यस्तो हुँदो रहेछ होइन। यो चाहिँ रेल रोक्ने ठाउँ भनेपछि यो फलामको लोखनले भनेको ठाउँ रहेको छ भनेपछि अब यहाँबाट चाहिँ मान्छेहरू आवत जावत भइरहेको छ साथीहरू। अब हामी पनि यहाँबाट बाहिर जानेछौँ है त साथीहरू। ल ओके, हामी बाहिर गएपछि भेट्नेछौँ साथीहरू, कस्तो हुन्छ। यहाँ चाहिँ पिउने पानी रहेछ, पिउनको लागि पानी। यहाँबाट हामी बाहिर जान्छौँ है त साथीहरू। ल ओके, हजुरहरूलाई चाहिँ पछि बाहिर गएर भेटाउँछु हो। ल ओके, चाहिँ हामी आइसकेका छौँ चर्चगेट। चर्चगेटमा चाहिँ के छ कस्तो छ भनेर भन्नुहुन्छ भने अब यहाँ चाहिँ हेर्दै जानुपर्ने हुन्छ है त साथीहरू। ल ओके, अब हामीले चाहिँ थोरै केही खानुपर्ने हुन्छ चिसो चिसो, अनि त्यसपछि चाहिँ हजुरहरूलाई भेट्नेछु साथीहरू। यसो चिसो चिसो खाएर है, के पाइन्छ यहाँ खानुलाई। यसो पछि कस्तो राम्रो चरा करायो हौ, कुहु कुहु गर्दै। मैले चाहिँ लिइसकेको छु दुईवटा फ्रुटी। ल यहाँ चाहिँ यस्तो रहेको छ है साथीहरू। ल हाम्रो साथी, ल हाम्रो साथी हुनुहुन्छ, अनि मैले पनि लिइसकेको छु फ्रुटी। हामीले चाहिँ फ्रुटी लिइसकेका छौँ। अब चाहिँ हामीले फ्रुटी खाएर चाहिँ भेट्नेछौँ है त साथीहरू। ल ओके, सुरु गरौँ है। Chess chess. आज चाहिँ बल्ल शान्ति मिल्यो जस्तो लागेको छ साथीहरू। फाइनल्ली हामीहरू चाहिँ यहाँ आइसकेका छौँ। अब यहाँ चाहिँ हामीले चाहिँ बाटो क्रस गर्ने ठाउँ चाहिँ हामीले भेटाएको छैनौँ, तर यहाँ चाहिँ अहिले चेन्ज भएको रहेछ, धेरै चेन्ज भएको रहेछ। तर हामी चाहिँ अलि अगाडि गएर चाहिँ हामीले क्रस गर्नेछौँ, ऊ साइडमा जानेछौँ। अनि ऊ साइडमा गइसकेपछि हजुरहरूलाई चाहिँ देखाउनेछौँ है त साथी। ल साथीहरू, यस्तो रहेको छ। अझै ओ दुई तले बस उहाँ उम्मिएको छ भने यहाँबाट चाहिँ हामी अब क्रस गर्नुपर्ने हुन्छ है त। ल अब चाहिँ हामी क्रस भइसकेका छौँ साथीहरू। ल आऊ न, आऊ भाइ, आऊ आऊ साथी, आऊ आऊ साथी आऊ। हामी चाहिँ यहाँबाट क्रस भइसक्यो। अब चाहिँ हामी फाइनल्ली हामी आइसक्यौँ हो साथीहरू। ल अब चाहिँ हामी यहाँबाट यहाँ के के पाइन्छ, के के हेर्न पाइन्छ। ल अब चाहिँ हामी यहाँ पुरा धेरै घाम लागेको छ, तर केही देखिएको छैन होला सायद जस्तो लागेको छ। र यहाँबाट अनि ऊ यो पछाडिको हो
यो वाला कि वो वाला पनि हो हौ दुईटा।
के स्टेडियम एउटा उहाँ छ, एउटा यता हो कि उयो हो कि। ल यहाँबाट हेर्दाखेरि चाहिँ केही देखिएको छ साथीहरू? देखिएको छैन। ल हेर्नुहोस्, अब यहाँबाट चाहिँ हामी अब यहाँ आइयो। ल यिनी के हो त, यिनी ढुङ्गा? ल हजुरहरूलाई चाहिँ अब के गर्ने, जाममा भयो त अगाडि। ल यसो अब हेर्दै हेर्दै जाउँ मान्छेहरू। तर यहाँ गर्मी भए पनि हावा चाहिँ चलेको चली छ, त्यस हुनाले चाहिँ यस पछाडि चाहिँ तपाईँहरूको स्टेडियम रहेको छ। अनि यतापट्टि एकदम राम्रो दामी रहेको छ, दामी रहेको छ है। अब एकछिनमा चाहिँ अझै राम्रो हुन्छ। अहिले चाहिँ धेरै घाम परेको छ, त्यसो हुनाले चाहिँ खासै क्लियर आएको छैन कि जस्तो पनि लागिरहेको छ, तर पनि यहाँ समुद्रको छाल आइसकेको छ है साथीहरू। ल समुद्रको छाल आउँदैछ। विचार ठिक छ
ठिकै छ, भन्नु पर्यो। धेरै गर्मी छ मुम्बईमा।
हो। मुम्बईमा गर्मी छ,
हो, गर्मी हो, धेरै छ।
यस्तोलाई गर्मी भन्छ? यस्तो हावा चलिराखेको छ त।
हावा चलिरहेछ माथिबाट, गर्म धेरै भएको छ।
छन् फोटो फाटो खिच्ने, के भन्छ, फोटो फाटो खिच्ने कार्यक्रम भइरहेको छ। सबैजनाको एकदम रमाइलो भइरहेको छ साथीहरू। यहाँबाट एकदम मजाले आज घुमिन्छ है। अझै मान्छे आउने बेला भएको रहेनछ यहाँ चाहिँ, तर आउन चाहिँ आएका छन्, तर धेरै गर्मी छ, त्यही भएर चाहिँ मान्छेहरू घुम्दैछन् है। ओके ओके ल म हजुरहरूलाई चाहिँ भेट्ने छु एकछिनमा। ल साथीहरू, यो कुन सा गाडी होला यार, क्या दामी रहेछ त हो साथीहरू। आज चाहिँ मान्छेहरू टक्क यहाँ चाहिँ यस्तो हरियाली ट्याक्क लाएर चाहिँ है, यहाँबाट यस्तो हेर्दाखेरि चाहिँ पुरा बिजी रोड रहेको छ, पुरा बिजी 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 हो। यो मुम्बईको लोकल बस अनि सबै यहाँ चाहिँ आफ्नो आफ्नो तालमा मान्छेहरू बसिरहेका छन् भने एकदम मजा रहेको छ। ओके यस्तो दामी रहेको छ ल। अनि यहाँ चाहिँ यस्तो रहेको छ है साथीहरू, ल हेर्नुहोस् त। यहाँ आउँदै आफ्नो आफ्नो तालमा मान्छेहरू बसिरहेका छन्, खाइरहेका छन्। यही नै हो। एकदम मजाको बिल्डिङहरू पनि छन्, थोरै थोरै भए पनि है। सबै यहाँ कहाँबाट आएका होलान्, चाउचाउ र भुजिया खाँदै बसिरहेका छन्। चाउचाउ भुजिया खानुमै बेस्ट राम्रो लाग्छ भन्छन्, तर पनि ठिक छ। यतापट्टि हेर्दाखेरि चाहिँ यस्तो गरेर हेर्दाखेरि चाहिँ ल हेर्नुहोस् है साथीहरू। ल ओके त्योहरू फाइनल्ली हामी चाहिँ यहाँ आइपुगेका छौँ। यो चाहिँ के भन्छ, साउथ कोरिया हो। अनि यतापट्टि साउथ कोरिया, यतापट्टि, अनि यहाँबाट यता चाइना होला होइन। अनि यो कसले बनाएको हो त? यिनी चाहिँ कसले बनायो त? यो चाइनाले बनायो होला होइन। ओके ल ल साथीहरू, यहाँ चाहिँ हामी चाहिँ फाइनल्ली चाहिँ यहाँ आइपुगेका छौँ है चर्चगेट समुद्रमा। यसो रमाइलो छ, रेखदेख भइरहेको छ, यतापट्टि पनि आइरहेको छ। ल अब एकछिनमा हामीले यतापट्टि भेट्छौँ है त साथीहरू। ल यहाँबाट रहेको छ देखिने भ्यू रहेको छ, यस्तो छ है त साथीहरू। ल यहाँबाट चाहिँ आहा क्या दामी सिन देखिन्छ हौ, हरियाली है, ट्याक्क मस्त बिल्डिङहरू पनि सही दामी देखिन्छ। ओके पुरा बाटो भरिएको छ पार्किङले, यतापट्टि पनि भरिएको छ, यतापट्टि पनि, यता डबल भरिएको छ, यता चाहिँ सिङ्गल वे मात्रै छ है त। अनि यतापट्टि पनि अझै एउटा लाइन भरिएको छ, पार्किङ चाहिँ पुरा भरिएको छ। ल अब यहाँबाटको भ्यू देखाउँछु हजुरहरूलाई चाहिँ। खासै घाम परेर चाहिँ यहाँ खासै देखिएको छैन होइन, तर पनि पानीको छलहरू चाहिँ आइरहेको छ। यहाँ चाहिँ क्या बनाएको रहेछ होइन, यहाँ चाहिँ ट्याक्क चाहिँ यसमा चाहिँ के बाँध्नको लागि बनाएको हो त्यो चाहिँ थाहा छैन, तर चाहिँ पारिपारिपट्टि बिल्डिङ देखिन्छ कि देखिँदैन। अब यहाँबाट हेर्दाखेरि पनि अब यस्तो दामी देखिएको छ है साथीहरू। यहाँबाट चाहिँ पानीको छाल सहित अनि त्यहाँबाट यतापट्टिका बिल्डिङहरू है दामी छ हौ, दामी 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 दामी। अनि यतापट्टि दाजुभाइ बसेका छन् भनेपछि यताबाट उहाँबाट हेर्दाखेरि यस्तो ल है, यहाँबाट यस्तो देखिन्छ कि उहाँबाट यस्तो गरेर होइन, यो हेर्दाखेरि चाहिँ होइन एकदम अँधेरो जस्तो होइन, केही देखिन्न होइन, तर पनि हेर्दाखेरि ल हेर्दै गर्नु होला होइन। यसो कस्तो लागिरहेको छ यतापट्टि हेर्दाखेरि पनि एकदम दामी सोलो मौसममा चाहिँ होइन, टक्क लगाएर चाहिँ यस्तो गरेर हेर्दाखेरि चाहिँ एकदम दामी देखिएको छ हौ साथीहरू। ल है, अनि यहाँबाट हेर्दाखेरि चाहिँ ठक्क लगाएर चाहिँ आफ्नो चेहरा फेरि यस्तो छ, देखेको छ कि छैन। अनि यतापट्टि हाम्रो साथीको भ्यू चाहिँ देखाउने नै छु हजुरहरूलाई चाहिँ अगाडि पुगेर। खासै त्यस्तो ऊ त खासै छैन, तर पनि एकदम यहाँ चाहिँ माथिबाट गर्मी त भइरहेको छ, तर पनि तलबाट चाहिँ हावा चाहिँ चलिरहेको छ, एकदम मजा छ। ल यहाँ चाहिँ होइन सबै हावा पानी खानेहरू हुनुहुन्छ है त सबैजना। ओके ल, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको चिसो खाए जस्तो तिर्खा मेटिँदैन, किन्न त पाइन्छ पानी फ्रिजको, किन्न त पाइन्छ पानी फ्रिजको, तर हावा एसीको बुझ्दैन गाउँ बेसीको। Okay, hello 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 hello. ल हिरोको ग्रुप आयो है साथीहरू। ल ग्रुप चाहिँ ठुलो रहेको छ, ठुलो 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 पनि रहेको छ, त्यही भएर चाहिँ अडिन पनि नसकेको पनि हुनसक्छ होइन। ठुलो ठुलो भएपछि त्यस्तै हुन्छ हौ ढुङ्गा। ल अब यहाँबाट चाहिँ यसो गरेर चाहिँ अब हामी अब यो बिल्डिङ हुँदै अब यसो हेर्दै हेर्दै अब चाहिँ यता अझै अगाडि जानुपर्ने हुन्छ। यतापट्टि जाँदैछौँ। आज चाहिँ मौसम अलि खासै राम्रो नभएको कारणले चाहिँ यतापट्टि खासै हेर्न पाइएन है। ल ठिक छ, त्यही पनि अब चाहिँ यहाँबाट चाहिँ यो चाहिँ हाम्रो मुरली डेकोरा चोक यो रहेको छ। भनेपछि अब यहाँबाट चाहिँ हामी चाहिँ अब फर्किन्छौँ। ल यहाँबाट हेर्दाखेरि चाहिँ यसो हेर्दाखेरि चाहिँ यो के को बिल्डिङ होला जस्तो लाग्छ होइन। यो घर जस्तो पनि छैन, यो के जस्तो छ, अफिस जस्तो पनि छ, के जस्तो छ खै। ट्राइडेस भन्छ, ट्राइडेट भन्छ, अब खै के भन्छ। यहाँ यस्तो पार्किङ मात्रै छ, के को पार्किङ होला यो मैले बुझिनँ साथीहरू, बुझ्नेले बताइदिनु होला। बुझिनँ मैले बुझाइदेऊ कसैले भने जस्तै भयो साथीहरू है। ल अब चाहिँ हामी चाहिँ अगाडि फर्किरहेका छौँ साथीहरू। यसो हिँड्दै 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 अनि यहाँ चाहिँ एउटा कालो बिल्डिङ देखिएछ, यो चाहिँ खतरा देखिएछ त हौ। यो चाहिँ मुम्बई प्लेयरहरू रहन्छन् होला यिनी बिल्डिङमा है, आइपिएल प्लेयरहरू। यतापट्टि मुम्बई इन्डियन्सको फ्ल्याग पनि लागेको छ। अनि यहाँ चाहिँ पुरा पार्किङ रहेको छ। यस्तो मस्त मस्त दामी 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 गाडीहरू रहेका छन्। त्यसका बाजे यिनी कसले किनिदिन्छ हो हामीलाई कहिले किनिदिन्छ? ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ यस्तो हो, के हो यस्तो भिड, यस्तो भिड के हो यो? के पार्किङ लगाएको हो? कहाँबाट आउँछन् हौ यिनी गाडीका? यिनी गाडी चाहिँ पुरै डामाडोल छ, डामाडोल भरिएको छ। यतापट्टि उस्तै भरिएको छ। ल साथीहरूलाई हेर्नुहोस् त, पुरै भरिएको छ पुरा। ल साथीहरू, यहाँ पनि अब हामी चाहिँ अब यता जाँदैछौँ। मुम्बई इन्डियन्स प्लेयरहरूलाई हेर्नको लागि बस आइसकेको छ, मुम्बई इन्डियन्सको बस आइसकेको छ साथीहरू। अब चाहिँ ल के गर्दैछ त मुम्बई इन्डियन्स, कहाँ जाँदैछन् त? ल कता छन् त, कहीँ देखिन्नन् त, सबै पुरा प्याकिङ गरेर चाहिँ हिँडिरहेको छ है साथीहरू। ल हेर्नुहोस् त, अहो ल ल अब चाहिँ यता प्लेयर लिन जाँदै हुनुहुन्छ होला होइन। ओके, के हो यहाँ चाहिँ के छ? ल हेर्नुहोस् त, कस्तो दामी ठाउँ छ यार। ओहो, एकदम धेरै शान्ति छ। के भन्न चाहने हो तिमी? के भन्ने हो? अर्को गयो उता। यहाँ चाहिँ नारियलको बुट्टाहरू टन्नै रहेका छन् भने यतापट्टि पनि केही छैन हौ साथी, यतापट्टि पनि केही छैन, खालि गाडी मात्रै तेर्सिएका छन् हौ साथीहरू। यो चाहिँ हो चाहिँ के हो यो? ओके ओके, छैन हौ, केही पनि छैन साथीहरू। ल, यहाँ पनि केही पनि छैन, सब सुनसान छ, सब सुनसान छ। मामा माइजू, अङ्कल आन्टी क्या गाडी दोहोर्छन् हौ साथीहरू। ल के हो यहाँ चाहिँ हो के भनेर भन्दाखेरि चाहिँ औ ठोकेगा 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 रे बाबा, ठोक्न मात्रै बाबा। ठोकेगा रे बाबा, यता यस्तो नगरौँ न हौ। ट्याक्सी ट्याक्सी आइगयो। Oh my God, oh my God, oh my God. ल अब चाहिँ हामी यता आइसकेका छौँ। यतापट्टि यस्तो रहेको छ भनेपछि यतापट्टि पनि यस्तो रहेको छ। अब चाहिँ हामीहरू चाहिँ यहाँ केही नास्ता खान्छौँ है त साथीहरू। ल ओ ल ल साथीहरू, हिँड्दा हिँड्दै बाटोमा फेरि मैले यति राम्रो फुलहरू मैले देखिसकेँ र हजुरहरूलाई फेरि देखाउन मन लाग्यो, त्यसैले फेरि म हजुरहरूलाई देखाउँदैछु। यस्तो राम्रो फुलहरू यहाँ लगाएको रहेछ अनि एकदम राम्रो पनि फुलिरहेको छ। यो कुन फुल हो मलाई त थाहा भएन, तर पनि मैले देखे अनुसार म हजुरहरूलाई चाहिँ देखाइरहेको छु, भेटे अनुसार। एकदम राम्रो फुलिरहेको छ, एकदम चट्ट हरियो है, बुट्टाहरू पनि चट्ट मिलाएर लगाएको रहेछ। एकदम दामी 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 मजा आयो साथीहरू। पुरा एकदम सही छ। ल हेर्दै गर्नु होला है त साथीहरू। ल ल अब हामी यहाँबाट पनि हामी फेरि क्रस गर्दैछौँ। यहाँ क्रस गर्नको लागि चाहिँ बाटो एकदम भिडभाड रहेको छ, एकदम पप र पुपु पप र पुपु गर्दैछन् होइन। त्यस कारण पनि हामीहरू यहाँ चाहिँ काट्नको लागि चाहिँ एकदम गाह्रो भइरहेको छ एकदम। यता नि आयो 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 मेरा बाबु नि चाप्चन के रे बरे नि, चाप्चन के रे बरे नि।
बिचमा आयो।
हामी बिचमा आयो, बिचमा आयो रे बाबा, बिचमा आयो रे बाबा, बिचमा आयो। यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले। यस्तो यस्तो पप र पोपो, ए ठोक्दै साले ठोक्दै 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 ठोक्दै, के हो यस्तो जबरजस्ती जबरजस्ती घुसाउन पाइन्छ? यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले भने जस्तो होइन। ल सर्लक्कै लाएर के हो त यहाँ गाडी त रोकिन्न त हो साथीहरू। ल साथीहरू बल्ल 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 हामी कटेर फेरि यता आइयो होइन। यता आइसकेपछि चाहिँ अब चाहिँ हामी यहाँबाट चाहिँ यसो घुम्दै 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 अब फेरि अब हामी अगाडि बाटोतर्फ जाँदैछौँ। अगाडि गइसकेपछि अब के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नुपर्ने हुन्छ। यस्तो भिडमा आयो कि फस्यो कि है, पुरै भिड कि होइन न साथीहरू, पुरा भिड रहेको छ यताबाट उतासम्म होइन। यो पुरा लाइन पुरा भिड रहेको छ, डबल त्रिपल चौरल सबै भिड रहेको छ भनेपछि अनि यो भिड क्रस गर्नको लागि धेरै गाह्रो पर्यो मलाई। यो बिल्डिङ पनि खतरनाक रहेको छ भनेपछि चाहिँ अब चाहिँ यहाँबाट ल यस्तो भिड हुँदै अब यतापट्टि चाहिँ मान्छेहरू बस्दै हुनुहुन्छ। अब घाम पनि अब डुब्ने बेला पनि भइसकेको छ साथीहरू। हेर्दै गर्नुहोला। हामी चाहिँ यता उहाँ पर पल्ला छेउ पुगेर आएको थियौँ भनेपछि अब यहाँबाट चाहिँ हामी यता अगाडितर्फ जाँदैछौँ है त साथीहरू। ल ओके, अब हामी अगाडि गएपछि भेट्नेछौँ। अगाडिसम्म के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नुहोला। त्यतिन्जेलसम्म नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर पनि जोडिन चाहिँ नबिर्सिनु होला साथीहरू, र साइडमा रहेको बेल आइकनलाई पनि दबाउन पनि नबिर्सिनु होला भन्दै अब चाहिँ यहाँबाट चाहिँ हामी चाहिँ अगाडि बाटो हामी लम्किरहेका छौँ, अगाडि दगुरिरहेका छौँ, आफ्नै पारामा हिँडिरहेका छौँ। जिन्दगी छ कस्तो कस्तो समुद्रको पानीको छालो जस्तो है। ल साथीहरू, ल अब चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ सर्लक्क लाएर हिँड्नुपर्ने हुन्छ। ओके ओके, ल साथीहरू, हामी फाइनल्ली चाहिँ यहाँ आइसकेका छौँ है। यहाँ आउँदाखेरि चाहिँ आज धेरै रमाइलो भयो, धेरै इन्जोय गरियो, घुमियो है। अब चाहिँ यहाँबाट चाहिँ हामीहरू अब भिडियो पनि अब धेरै लामो पनि भइसकेको छ जस्तो लागेको छ। अब चाहिँ यहाँबाट हेर्दाखेरि सिन हेर्दाखेरि चाहिँ कस्तो देखिएको छ त भन्दाखेरि चाहिँ एकदम दामी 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 देखिएको छ। मान्छेहरूको भिडभाड पनि बढ्दैछ साथीहरू। अब चाहिँ यहाँबाट हामीहरू पनि अब निस्किनु पर्ने पनि हुन्छ। एकछिनमा निस्किन्छौँ हामीहरू चाहिँ। एकछिनमा निस्किँदाखेरि चाहिँ हजुरहरूलाई चाहिँ बिदा पनि गर्नुपर्ने हुन्छ। यहाँबाट अब आज त्यस्तो खासै स्पेसल भिडियो त के पनि थिएन, हजुरहरूलाई चाहिँ थोरै यहाँ मुम्बईको नजारा यसो देखाउनको लागि मात्र आएको थिएँ। अनि थोरै यहाँ यसो घुमघाम गर्नको लागि घुमियो है, इन्जोय गरियो, एकदम मजा आयो घुम्नको लागि एकदम मजा आयो, एकदम रमाइलो भयो साथीहरू। हेर्दा चाहिँ सिन चाहिँ यस्तो रहेको छ भनेपछि यहाँ चाहिँ अब यस्तो धेरै भिडभाड पनि रहेको छ एकदम। ओके, ल मान्छे पनि हेर्नुहोस्, यसो दुई चारजना राम्रा राम्रा मान्छेहरू पनि आएका छन्। ट्याक्क लाएर चाहिँ मन पर्नेलाई चाहिँ ट्याक्क लाएर चाहिँ यो मन पऱ्यो भन्नु होला है त। ल ओके, पुरै यस्तो। अब चाहिँ लगभग लगभग घाम पनि डुब्न लागिसकेको छ। अब यहाँ चाहिँ थोरै रमाइलो हुने सम्भावना चाहिँ धेरै छ है साथीहरू। ल मान्छेहरूको भिडभाड पनि बढिरहेको छ, एकदम रमाइलो छ। ओके, थोरै हजुरहरूलाई चाहिँ यहाँको भ्यू देखाउँछु है त। यहाँको भ्यू चाहिँ यस्तो रहेको छ भनेपछि यो मान्छेहरू आफ्नो आफ्नो तालमा हुनुहुन्छ, म आफ्नै तालमा छु। अनि यो के भन्छ, संसारी माया विचित्रै भने जस्तै हो साथीहरू। ल okay, thank you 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 so much.